हेलो एभ्रिवान, नमस्ते, welcome my channel. साथीहरू, आज चाहिँ म यो हाम्रो घरमा भएको चना को बारेमा चाहिँ केही कुराहरू गर्न गइरहेको छु। यो चाहिँ यो चना, यो भिजाएको चना, काँचो भिजाएको चना हो। यो चाहिँ यस्तो छ। यो चाहिँ मैले चाहिँ यसमा अलिकति नुन अनि त्यसपछि प्याज पनि काटेर मिसाएको छु। यसमा अन्य अरू काँक्रोहरू, अन्य मुलाहरू, अन्य सलादहरू पनि मिक्स गरेर खान पनि सक्छौँ हामीले, हैन। यसको चाहिँ यो फाइदाहरू के कस्तो छ, हैन, हाम्रो स्वास्थ्यलाई चाहिँ यो भिजाएको यो काँचो चनाले चाहिँ फाइदाहरू कतिको गर्छ भन्ने बारेमा चाहिँ मैले जानेको बुझेको कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्न मन लाग्यो, हैन। त्यही भएर चाहिँ मैले आज चाहिँ यो चनाको बारेमा चाहिँ केही मैले बुझेका कुराहरू चाहिँ यसले शरीरमा के कस्तो फाइदाहरू गर्छ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। यो चाहिँ यो चनामा चाहिँ यो प्रशस्तै मात्रामा यो प्रोटिनहरू, हैन, अनि त्यसै गरी फाइबरहरू, भिटामिनहरू, आइरनहरू पाउँदो रहेछ। हेर्नुहोस् है, ती पदार्थहरू, हैन, जो हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक छन्, ती तत्त्वहरू पाउँदो रहेछ, हैन। म खाँदै पनि गर्छु। र यसले चाहिँ यो चनाले चाहिँ हाम्रो शरीरमा चाहिँ यो पाचन प्रणाली, हाम्रो पाचन प्रणालीलाई चाहिँ स्वस्थ राख्न र बलियो राख्नमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ। यसमा भएको यो फाइबरहरूले चाहिँ प्रशस्त मात्रामा चाहिँ फाइबर पाइने भएको हुनाले त्यो फाइबरले चाहिँ हाम्रो पाचन प्रणालीलाई चाहिँ मद्दत गर्ने र हाम्रो पाचन प्रणाली एकदमै मजबुत, बलियो हुने, राम्रो हुने, स्वस्थ हुने र हाम्रो विभिन्न किसिमका रोगहरू, कब्जियत, विशेष गरेर चाहिँ पाचन प्रणाली कमजोर भयो भने चाहिँ कब्जियतहरू पनि हुने हुन्छ, हैन। त्यो कब्जियत जस्ता रोगहरू पनि नहुने र अन्य थुप्रै फाइदाहरू। अब पाचन प्रणाली नै हाम्रो स्वस्थ, राम्रो, बलियो भइसकेपछि त अन्य रोगहरूको लागि त त्यसै पनि यो फाइदा हुने नै भइहाल्यो। त्यसै गरी चाहिँ यसले मानिसमा जुन मोटोपना, तौल बढ्ने एक किसिमको रोग भनौँ न, त्यो मोटोपनालाई पनि घटाउने काम गर्दो रहेछ यसले। यो चाहिँ सकेसम्म चाहिँ बिहान पख खाली पेटमा खाने, साँझ भिजाउने अनि त्यसपछि चाहिँ बिहान पख चाहिँ खाली पेटमा खाने, धेरै नखाने, एक मुठी जति खाने भन्ने चाहिँ यो विज्ञहरूको सल्लाहहरू चाहिँ छ। तर हामीले जहिले पनि अब खानु त खाइराखेकै हुन्छ, होइन। खाली पेटमा खाँदा अझै राम्रो, तर अब अरू बेला पनि खान सकियो। यसलाई चाहिँ दालको रूपमा विभिन्न सुपहरू बनाएर, होइन, नास्ताको रूपमा पनि खान सकियो। तर विशेष गरेर चाहिँ बिहान पख खाली पेटमा खायौँ भने अझै राम्रो हुन्छ भन्ने चाहिँ भनिएको छ। अब यसको नियमित सेवनले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्दो रहेछ। त्यो त गर्ने नै भयो, होइन। जब अन्य पाचन प्रणालीहरू बलियो भयो, अन्य विभिन्न किसिमका हाम्रा तन्तुहरू, होइन, हाम्रा कोषहरू चाहिँ राम्रो स्वस्थ भएपछि त्यसै पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढ्ने नै भयो। यो चाहिँ अब स्वाभाविकै नै हो यो। त्यसै गरी यसमा चाहिँ यो रक्त अल्पता भएका व्यक्तिहरूले पनि यो चना, काँचो चना चाहिँ यसरी भिजाएर नियमित सेवन गर्नुभयो भने यसले पनि एकदमै फाइदा गर्दो रहेछ यसले, होइन। यसले चाहिँ जुन त्यो यसमा चाहिँ शरीरमा रगतको मात्राहरू चाहिँ बढाउने काम गर्दो रहेछ। यसमा जुन पाइने आइरन भन्ने तत्त्व हुन्छ, त्यसले चाहिँ रगतलाई चाहिँ बनाउने काममा चाहिँ सहयोग गर्दो रहेछ। त्यो भएको हुनाले चाहिँ यो रक्त अल्पता जुन रगतको कमी हुन्छ हैन, त्यो रगतको कमी भएका व्यक्तिहरूको लागि पनि एकदमै फाइदाजनक र अन्य व्यक्तिहरूले पनि यसको सेवन गर्नुभयो भने त्यो रक्त अल्पता हुने सम्भावना एकदमै कम हुँदो रहेछ। एउटा फाइदा त्यो पनि भयो। अर्को चाहिँ यो चिनी रोग भन्छ हैन, शरीरमा चिनीको मात्रा बढी भयो भने चाहिँ लाग्ने रोग, त्यो मधुमेह पनि भन्छ त्यसलाई हैन। त्यो चिनी रोग भएका मानिसहरूलाई पनि एकदमै फाइदा गर्दो रहेछ यसको सेवनले। यो चाहिँ जुन यसमा फाइबरहरू हैन, प्रोटिनहरू पाउँछ, त्यसले चाहिँ यो चिनीको मात्रालाई चाहिँ घटाउने काम गर्दो रहेछ। शरीरमा भएको अनावश्यक चिनीको मात्रा चाहिँ घटाएर यो जुन मधुमेह चिनी रोग भएका व्यक्तिहरूलाई चाहिँ एकदमै फाइदा गर्दो रहेछ यसले। अब रगतमा चाहिँ कोलेस्ट्रोलको मात्राहरू बढी छ, त्यस्तो बिरामीहरू हुनुहुन्छ भने पनि यसको नियमित सेवन गर्नुभयो भने यसले चाहिँ रगतमा भएको जुन कोलेस्ट्रोलको मात्रा हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ मानिसको मुटुहरूलाई चाहिँ स्वस्थ राख्ने काम चाहिँ गर्दो रहेछ। कोलेस्ट्रोलको मात्रा चाहिँ बढेपछि चाहिँ मुटुलाई चाहिँ असर गर्ने, मुटु चाहिँ अस्वस्थ हुने भएको हुनाले यसले चाहिँ कोलेस्ट्रोलको मात्रालाई चाहिँ कन्ट्रोल गर्दो रहेछ, नियन्त्रण गर्दो रहेछ। त्यसले गर्दाखेरि मुटु पनि एकदमै स्वस्थ बनाउने काममा यसको एकदमै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यसै गरी हाम्रो आँखाहरू हैन, आँखा कपालहरूलाई पनि स्वस्थ राख्ने काममा यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ चनाको सेवनले। त्यसै गरी मानिसको यो प्रजनन क्षमताहरू पनि वृद्धि गर्दो रहेछ यसले। प्रजनन क्षमताहरू वृद्धि गर्नको लागि पनि सहयोग गर्दो रहेछ यो चनाको सेवनले हैन। यी कुराहरू मैले बुझेका जानेका कुराहरू चाहिँ यहाँहरूको माझमा सेयर गरेँ। के कस्तो लाग्छ साथीहरूलाई हैन, सल्लाह सुझाव कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला हैन। यो कुराहरू जुन मैले भनेका कुराहरू चाहिँ अब म आफै मैले अन्य भिडियोहरूमा पनि भन्ने गरेको छु, त म आफै नै विज्ञ भएर हैन ल्याब परीक्षण गरेर गरेको होइन, मैले पनि यहाँहरू जस्तै सुनेर देखेर बुझेको जानेको कुराहरू चाहिँ सेयर गरेको मात्र हो है। यो कुरा चाहिँ म भन्न चाहन्छु। ल के कस्तो लाग्छ साथीहरूलाई हैन, अब लाइक कमेन्ट सेयर त भन्नै परेन। ल आजलाई चाहिँ यति नै। ल बाई साथी हो, बाई। ल thanks for watching.